नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा चिनिया बाल कथा माई–ली लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजको कथा माई–लीतर्फ। चिनिया बाल कथा माई–ली। उत्तरी चीनमा चीनको ग्रेट वाल नजिकै एउटा सहर थियो जुन ठूलो पर्खालको पछाडि थियो। सहर नजिकैको हिउँले ढाकिएको गाउँमा एउटा घर थियो। घरलाई ठूलो पर्खालले घेरिएको थियो। नयाँ वर्षको एक दिन अघि बिहान घरका सबैजना निकै व्यस्त थिए। माई–ली नामक एउटी सानी केटी त्यही घरकी एक सदस्य थिइन्। उसको कपाल सानो पिगटेलले बाँधिएको थियो। ऊ त्यस दिन घरमा कुच्चो लगाएर सरसफाई गर्दै थिइन्। उसकी आमा श्रीमती वाङ तरकारी काट्दै, पकाउँदै र फ्राई गर्दै थिइन्। उसको भाइले पनि मरमसला थपेर खानेकुरा चाख्दै थियो। भान्सा देवताको सम्मानमा भव्य भोजको तयारी चलिरहेको थियो। त्यो दिन मध्यरातमा भान्सा देवता चीनको हरेक घरमा आउनुहुन्थ्यो र मानिसहरूलाई अर्को वर्षको लागि के गर्नुपर्छ भनेर बताउने थियो। अंकल वाङले मात्र कुनै काम गर्नु भएको थिएन। अंकल वाङ चर्को स्वरमा बोलेर हाँस्दै बसिरहेका थिए। उनले आज सहरमा के के रोचक चीजहरूको अनुभव गर्न पाइन्छ भन्ने बारेमा बताइरहेका थिए। उनी प्राय ऊँटमा चढेर सहरमा तरकारी बेच्न जाने गर्दथे, त्यसैले उनलाई सहरको बारेमा धेरै थाहा थियो। सान युले अंकल वाङको कुरा ध्यान दिएर सुन्दै थियो, किनभने आमाले उसलाई सहरमा नयाँ वर्षको उत्सव मनाउन जान दिने बताउनु भएको थियो। श्रीमती वाङ पनि एकैछिन रोकिएर र ध्यान दिएर उनको कुरा सुन्न थालिन्। उनलाई रातो मैनबत्ती र नक्कली कागजका नोटहरूमा रुचि थियो, जुन सान युले भान्सा देवतालाई खुसी पार्न मेलाबाट ल्याउन गइरहेको थियो। माई–लीले निकै दुःखका साथ उनको कुरा सुन्दै थिइन्, किनभने नयाँ वर्षको मेलाको दिन केटीहरू घरमा बस्नुपर्ने चलन थियो। होइन होइन, उसले आफ्नो टुप्पी हल्लाउँदै आफैलाई भनिन्, यदि म सधैँ घरमा बसिराख्ने हो भने म के काम कि भए त? म पनि आफ्नो खजाना लिएर सान यु जस्तै मेलाको आनन्द लिन्छु। त्यसपछि उनी सान युको पछि पछि जाँदा गोदाममा पुगिन् र हाँस अनि सुँगुरलाई नयाँ वर्षको शुभकामना दिइन्। तिमीहरूलाई नयाँ वर्षको शुभकामना, उनले नम्रतापूर्वक झुकेर भनिन्। त्यसपछि कसैले नदेखेको बेला माई–ली चुपचाप गेटबाट बाहिर निस्किन्। गेटबाट निस्किएपछि माई–ली हतार हतार दौड्दै सान यु कहाँ पुगिन्। सान यु, कृपया मलाई तिम्रो हिउँ गाडीमा सहरको मुख्य द्वारसम्म लैजाऊ, माई–लीले भनिन्। कुनै केटीले मेलामा गएर के चाहिँ गर्छिन् र? सान युले माई–लीलाई गिज्याउँदै भन्यो। माई–लीले भनिन्, यदि तिमीले मलाई हिउँ गाडीमा आफूसँगै लग्यौ भने म तिमीलाई एउटा सुन्दर निलो गुच्चा दिनेछु। सान यु यसमा सहमत भयो। ठिक छ, उसले भन्यो। त्यसपछि उसको कुकुर इगोले पनि उसँगै जाने इच्छा गर्यो। सान्युका चराहरू पनि घरमा बस्न चाहँदैन थिए। त्यसपछि सान्यु, माई–ली, इगो र चराहरू सबै हिउँ गाडीमा बसे र आफ्नो यात्रा सुरु गरे। एकजना मानिसले हिउँ गाडी तान्दै थिए। हिउँ गाडी नगरमा जमेको बरफमा चलिरहेको थियो। त्यो हिउँ गाडी सेतो नगरमा तीव्र गतिमा गुडिरहेको थियो। केही बेरमा उनीहरू सहरको मुख्य द्वार बाहिरको पुलमा पुगे। त्यहाँ माई–लीले आफ्नो भाग्यशाली सिक्का एक गरिब केटीलाई दिइन्। धेरै धन्यवाद, धेरै धन्यवाद, त्यस गरिब केटीले माई–लीलाई भनिन्। उनको नाम लिदजा थियो। नयाँ वर्षको मेलामा जान पाउनु एउटी केटीको लागि कति आनन्दको कुरा हो। भाग्यशाली सिक्काले उसको भाग्य खोल्नेछ। तर एउटा कुरा याद राख, मुख्य द्वार बन्द हुन अघि घर फर्किहाल्नु, नत्र तिमी फेरि कहिले सहर छोड्न सक्षम हुने छैनौ। त्यसपछि तिमीले भान्सा देवताको सत्कार गर्ने मौका पनि पाउने छैनौ। पुलबाट केही दूरीमा एउटा गधा उनीहरूलाई पर्खिरहेको थियो। त्यसपछि सान्यु, माई–ली, इगो र चराहरू सबै गधाको पछाडि बसे। गधाले मुख्य द्वारबाट बिस्तारै हिँडेर उनीहरूलाई सहरसम्म लग्यो। अब तिनीहरू सबै सहरभित्र पुगिसकेका थिए। त्यहाँ सडकमा उनीहरू बिस्तारै अगाडि बढिरहेका थिए। त्यहाँ मानिसहरू रिक्सा र ऊँटमा यताउता जाने गर्दथे। महिलाहरू सिसाको बग्गीमा घुम्ने गर्थे। पुरुषहरू साना मंगोल घोडाहरू सवारी गर्दै थिए अनि केटाकेटीहरू गधामा सवार थिए। सबैजना आफ्नो राम्रो लुगाहरू लगाएर नयाँ वर्षको मेलामा रमाइलो गर्न गइरहेका थिए। अंकल वाङले वर्णन गरे जस्तै वातावरण उत्साहजनक थियो।
उनीहरू ठूलो चोकमा पुग्दासम्म खाजा खाने समय भइसकेको थियो। सहरका केही बालबालिकाले सिमी र दहीले बनेको मिठाई खाइरहेका थिए। केही केटाकेटीले मुहामा डुबेको फलफूल खाइरहेका थिए। त्यो देखेर माइलीलाई पनि मिठो खान मन लाग्यो। तर त्योभन्दा पनि उनी पटका किन्न चाहन्थिन्। उसले आफ्नो एउटा सिक्काले पटका किनिन्, तर पटका बजाउँदा डर लागेपछि उनले सानयुलाई पटका दिइन् र हत्केलाले कान छोपिन् र त्यहाँबाट भागिन्। वाङ्ग धमाका, पटकाको निकै चर्को आवाज आयो। बाफ रे बाफ, सानयुले माइलीलाई गिज्याउँदै भन्यो, केटीहरू धेरै डरपोक हुन्छन्। नयाँ वर्षमा केटीले मेलामा के गर्छन् होला? अनेकौं चिजहरू, माइलीले भनिन्। एकपटक ती सर्कसका केटीहरूलाई हेर, तिनीहरू अग्ला बाँस स्टिलमा हिँड्न सक्छन्। तिनीहरू तन्किने डोरीमा पनि सन्तुलित भएर हिँड्न सक्छन्। तिनीहरूले भाँडाकुँडा हावामा फालेर हात खुट्टा दुवैले समात्न सक्छन्। ती सबै स्टन्टहरू म पनि गर्न सक्छु। त्यसपछि माइली हतार हतार सर्कसको सबैभन्दा तगडा केटी भएतिर दौडिन्। कृपया मलाई आफ्नो एउटा हत्केलामा उल्टो झुन्डाउनुहोस्, माइलीले प्रार्थना गरिन्। म त्यो अनुभव गर्न चाहन्छु। सर्कसको केटीले आफ्नो एउटा हत्केलाले माइलीलाई हावामा उचालिन्। माइली आफैलाई राम्रोसँग सन्तुलनमा राख्न सक्षम थिइन्, तर उसको खुट्टा अलिकति काँपिरहेको थियो। ओहो, यसमा के नै पो रहेछ र? सानयुले माइलीको खिल्ली उडाउँदै भन्यो, यो ट्रिक त जो कोहीले पनि सिक्न सक्छ, तर केटाहरूले मात्र राम्रो अभिनय गर्न सक्छन्। सान्युले एक बुद्धिमान वृद्ध मानिसको भेषमा थिए। सान्यु एक बुद्धिमान वृद्ध मानिसको भेषमा थिए। उसले लामो दारी लगाएको थियो। सान्यु अर्को केटासँग एक कार्यक्रममा अभिनय गर्न गइरहेको थियो। त्यो नाटकमा केटा सम्राट बनेको थियो र टाउकोमा फूलको गुच्छा लगाएको थियो। दुवैजना गीतको अभ्यास गरिरहेका थिए। केटीहरूले अभिनय गर्न पाउँदैनन् भन्ने कुरा माइलीलाई राम्रोसँग थाहा थियो। त्यसैले उसले वरपर केही अरू काम गर्ने बारेमा सोच्यो। मेलाको एक कुनामा कालो भालु थियो, जसको नाकमा औँठी थियो। अब उसले सान्युलाई आफ्नो बहादुरी देखाउनेछिन्। अब उसले भालुलाई कर्तब गराउनेछिन्। माइलीको टुप्पी अलिकति हल्लियो। उसले भालुलाई केकको टुक्रा खान दियो। भालुले बारम्बार आफ्नो पन्जा माथि र तल सार्दै थियो, मानौ उसले केक मागिरहेको थियो। यो एक बुढो र पालुवा भालु हो, सान्युले करायो। बरु तिमी मलाई हेर्नु, म एक चलाक जङ्गली सिंहको शिकार गर्नेछु। मलाई उल्लु नबनाऊ, माइली चिच्याइन्। लामो कान भएको सिंह वास्तविक हुँदैनन्। वास्तवमा तिनीहरू दुई केटा हुन्। तिनीहरूमध्ये एउटाले सिंहको मुखौटा लाएको हुन्छ र अर्कोले घाँस र परालले बनेको सिंहको पुच्छर समातेको हुन्छ। उनीहरूलाई गोली हान्ने गल्ती नगर है। त्यसपछि माइली सर्कसका केटीहरूसँग सामेल भइन्, जो लघु सर्कसको घोडामा सवार थिए। माइलीको घोडा छटपटाउन थाल्यो र माइलीको टुप्पी पनि माथि तल नाच्न थाल्यो। अब माइलीले आफैलाई एक वास्तविक सर्कस कलाकार मान्न थालिन्, तर चाँडै उसलाई सानयुको सम्झनाले सताउन थाल्यो। त्यसपछि ऊ सडकतिर भौतारेर सानयुलाई खोज्न थालिन्। केही समय खोजेपछि उसले सानयुलाई धनको पुल नजिकै उभिरहेको भेट्टाइन्। धनको पुलमुनि एउटा सानो घन्टी झुन्डाएको थियो। त्यो घन्टी मुनि एक पातलो चौरी परेको पुजारी सुतिरहेको थियो र उनी बारम्बार गुनगुनाइरहेका पनि थिए। यो घन्टीलाई सिक्काले बजाउनुहोस् र तपाईले वर्षभरको लागि धन पाउनुहुनेछ। ओहो, माइलीले भनिन्, ठिक छ, मसँग एउटा अन्तिम सिक्का बाँकी छ, तर त्यो घन्टी एकदम सानो छ। मलाई लाग्छ म त्यो घन्टी कहिल्यै बजाउन सक्दिनँ। सान्यु, तिमी नै मेरो सिक्का फाल्ने प्रयास गर। त्यसपछि उसले आफ्नो अन्तिम सिक्का सान्युलाई दिइन्। टिन टिन घन्टीबाट आवाज आयो। लौ हेर, अब म धेरै धनी भए, सान्युले भन्यो। इगो र म अब गएर एउटा चङ्गा किन्नेछौँ। कृपया मेरो अनुपस्थितिमा मेरो चराहरूको हेरचाह गर, माइलीले भनिन् र त्यसपछि उसको सानो टुप्पी माथि र तल हल्लन थाल्यो। अब मेरो अन्तिम सिक्का पनि गयो, अब म के गरौँ? त्यसपछि माइली नजिकैको सानो पहाड चढ्न थालिन्। त्यहाँ पहाडको टुप्पामा एक जवान पुजारी एउटा रुखमुनि बसेका थिए, जसले बाँसको डन्डीले मानिसहरूलाई उनीहरूको भविष्य बताइरहेका थिए। यदि मेरो भविष्य राम्रो छ भने म तपाईँलाई रातो गुच्चा दिनेछु, माइलीले भनिन्। मेरो भाइ चाँडै धेरै धनी हुँदैछ र म ऊ जस्तै भाग्यमानी हुन चाहन्छु। तपाईँले सारा देशमा शासन गर्नुहुनेछ, पुजारीले जवाफ दिए। यति भन्दै उसले बाँसको डन्डी र रातो गुच्चामा फ्यान हल्लायो। त्यसपछि माइली खुसी साथ पहाड तल दौडिन्। यदि ती बाँसका डन्डीहरूले ऊ सारा संसारमा शासन गर्नेछिन् भनेका छन् भने त्यो सत्य हुनुपर्छ, तर राजकुमारी नभई उसले कसरी शासन गर्न सक्थिन्? तिनी कस्ती राजकुमारी हुन् जसको अनि टाउकोमा मुकुट नै छैन।
पहाडको फेदमा उसले केही केटीहरूलाई भेटिन् जो मेला जानका लागि राम्ररी सजिएका थिए। माइलीले उनीहरूलाई आफ्नो भविष्यवाणी सुनाइन्। त्यसपछि ती केटीहरूले माइलीको लागि एउटा मुकुट बनाए जसको बीचमा हरियो गुच्चा जडान गरिएको थियो। आफ्नो मुकुट लगाएर माइली गर्वसाथ सडकमा निस्किन्। उसलाई त्यो मुकुट लगाउँदा सर्कस ट्रिक भन्दा बढी रमाइलो लागिरहेको थियो। त्यसपछि उनी एउटा ठूलो खेलौना पसल अगाडि गइन्। उसलाई लाग्यो कि मुकुट लगाएकी राजकुमारी पक्कै पनि खेलौना पसलमा पस्न सक्छिन्। यद्यपि उनको बगली पूर्ण रूपमा खाली थियो। भित्र खेलौनाका पंक्तिहरू थिए। पुजारीहरू, नर्तकहरू, वृद्धहरू, सङ्गीतकारहरू, बाँदरहरू र मृगहरू। हुन सक्छ, माइलीले सोचिन्, यिनीहरू सबै मलाई स्वागत गर्न यहाँ भेला भएका हुन्। तर ती सबै खेलौनाहरू काठका थिए। चाँडै माइली तिनीहरूलाई छोडेर अगाडि बढिन्। अर्को कोठामा माछाको आकारका रङ्गीन लालटेनहरू थिए। माछाका ठूला आँखाले माइलीलाई हेरिरहेका थिए। यिनीहरू सबै मेरो सुन्दर मुकुट हेरिरहेका छन्, माइलीले सोचिन्। त्यसपछि उसको टुप्पी गर्वले हल्लिन थाल्यो। अर्को हलमा ठूला फट्याङ्ग्रा, गङ्गटा, कछुवा र चङ्गाको आकारको लालटेनले माइलीलाई घुरेर हेर्न थाले। त्यसैले राजकुमारी माइलीले ती ठूला र डरलाग्दा प्राणीहरूमा सहज महसुस गरिनन्। उसले आफ्नो घरको बगैँचामा यति ठूला र डरलाग्दा जीवहरू पहिले कहिले देखेकी थिएनन्। त्यसपछि माइली त्यहाँबाट निस्केर बाहिर दौडिन्। बाहिर निकै तीव्र हावा चलिरहेको थियो। अचानक चिसो आकाशबाट एउटा बाज देखा पर्यो। त्यस बाजलाई देख्ने बित्तिकै सानयुका चराहरूलाई त्यसले हानि पुर्याओस् भनेर माइलीले तिनीहरूलाई आफ्नो छातीमा अँगालो हालिन्। सानयुका चराहरूलाई त्यसले हानि नपुर्याओस् भनेर माइलीले तिनीहरूलाई आफ्नो छातीमा अँगालो हालिन्। त्यसपछि उनी निकै हतारमा बजारतर्फ दौडिन्। बाजले उसको धेरै नजिक आएर हमला गर्न खोज्यो। म तिमीहरूलाई बचाउन के गर्न सक्छु? माइलीले चराहरूतिर हेरेर भनिन्। तब उनलाई साँच्चै डर लागिरहेको थियो। त्यतिकैमा एउटा टोकरीबाट एउटा हाँस निस्केर भाग्यो। माइली तुरुन्तै त्यो ठूलो टोकरी मुनि बसेर चुपचाप लागेर बसिन्। माइलीको मुटु जोडले धड्कन थाल्यो। हौ हौ, बाहिरबाट आवाज आउन थाल्यो। त्यो हौ हौ आवाज बाजको हुनै सक्दैन, माइलीले आफ्ना चराहरूलाई भनिन्। त्यसपछि जब उसले टोकरी उठाएर हेरिन्, त्यहाँ उसले तीनवटा ऊँटहरू देखिन् जो उसलाई हेरेर हाँसिरहेका थिए। त्यसपछि अर्को तर्फबाट हाहाको आवाज सुनियो र तीनवटा आवाजसँगै भन्यो, यो त्यही बदमास हो जसलाई हामीले खोजिरहेका थियौं, चोर, माइलीले महसुस गरिन्। त्यसपछि फेरि टोकरी मुनि मरेझैँ चुपचाप पल्टिरहन्। फेरि डरले उसको मुटु जोडले धड्कन थाल्यो। त्यसको केही बेरमा कसैले उनको टुप्पी तान्न थाल्यो, उसको प्यान्ट तान्यो र उसको कपाल पनि तान्न थाल्यो अनि भौ भौको आवाज आउन थाल्यो। त्यो उसको कुकुर इगो थियो। ओहो, सानियो चिच्यायो। ऊ ऊँटको पछाडि लुकेको थियो। त्यो बाज थिएन, त्यो मेरो चङ्गा थियो जसले तिमीलाई पछ्याइरहेको थियो। तिमी साँच्चै एक साहसी केटी हौ जसले सानयुका चराहरूलाई बचायो। तर के तिमीले त्यो भूतले टोपीमा आफ्नो अङ्कललाई चिनेनौ? अङ्कल वाङले भने, म दिनभरि तिमीलाई खोज्दै थिएँ। अब तिमी छिट्टै ऊँटमा बसेर जाऊ, नत्र सहरको मुख्य द्वार बन्द हुनेछ। त्यसपछि तिमीले भान्सा देवतालाई स्वागत गर्न घर पुग्न सक्ने छैनौ। ल जाऊ, अङ्कल वाङले भने र त्यसपछि उनी पहिलो ऊँटमा बसे। उनले माइलीलाई आफ्नो अगाडि बसाए। सान्यु र उनका चराहरू दोस्रो ऊँटमा बसे र इगो तेस्रो ऊँटमा एक्लै बस्यो। त्यसपछि तीनवटा ऊँटहरू आफ्ना सवारहरूसँग हिँड्न थाले। तिनीहरू अन्धकारमा तीव्र गतिमा अगाडि बढे। छिन छिनमा नयाँ वर्षको रकेटबाट स्पार्कहरू तिनीहरूको नजिकै खसे। तर मुख्य द्वार पुग्दासम्म ढिलो भइसकेको थियो। सहरको ढोका बन्द भयो। तर होइन, लिज्जा त्यो भिखारी केटीले आफ्ना दुवै खुट्टाले ढोका खुला राखेकी थिइन्। उसलाई थाहा थियो कि माइलीले भान्सा देवतालाई स्वागत गर्न मध्यरात अघि घर पुग्न पर्छ। लिज्जाका कारण ऊँटहरूले सहरको मुख्यद्वार छिट्टै पार गरे। त्यसपछि तिनीहरू अन्धकारमा पहाडहरूमा हिँडिरहे। त्यो अँध्यारो रातमा ऊँटहरू भूत जस्तै देखिरहेका थिए। माइलीको सिक्का सकिसकेको थियो। उसको रङ्गीन गुच्चा पनि सकिएको थियो। उसको मुकुट पनि हरायो। अब उसलाई धेरै भोक लागिरहेको थियो। उसको पेट गुटगुट गरेर कराउन थालिसकेको थियो। उसको टुप्पी एकतर्फ शान्त भएर बसिरहेको थियो। दौडिरहेको घोडा, हाम फाल्ने भालु र लामो कान भएको सिंहले उसलाई पछ्याइरहेको महसुस गरिन्। उसले आफू राजकुमारी हो भनेर बिर्सिसकेकी थिइन्। हो, संसारको कुनै दरबार घर जस्तो राम्रो हुनै सक्दैन। पर्खाल पछाडिको रुखको बीचमा आफ्नो घर देखेर उसलाई धेरै खुसी र आनन्द लाग्यो। मेलामा घुमेर घर फर्किन नै सबैभन्दा रमाइलो अनुभव हो, माइली खुसीले कराइन्। त्यसपछि अङ्कल वाङले उसलाई ऊँटको पिठ्यौँबाट तल झारे।
हामी नयाँ वर्षको उत्सवका लागि ठिक समयमा फर्किएका छौँ। श्रीमती वाङले सान्युलाई भनिन्, तिमीले घरमा कुनै उपहार ल्याएका छैनौ भनेर दुखी हुनुपर्ने आवश्यक छैन। तिमीले हाम्रो लागि हाम्री राजकुमारी फिर्ता ल्याएका छौ। उसले हाम्रो हृदयमा शासन गरेकी छिन्। त्यसपछि माइलीले भान्सा देवताको प्रतीक्षा गर्दै गर्दा सोचिरहिन्, लौ हेर, आमालाई पनि थाहा छ म राजकुमारी हुँ, तर मेरो राज्य कहाँ छ? मध्यरातमा भान्सा देवता आगोको पछाडि देखा पर्यो। त्यति बेला महमा बिरीको मिठाईको छेउमा धूपको धुवाँ उडिरहेको थियो। त्यसपछि भान्सा देवताले माइलीलाई हेरेर भन्नुभयो, हेर, यो घर तपाईँको महल र राज्य दुवै हो। तपाईँका प्रियजनहरू यस घरको पर्खालभित्र बस्छन्। यो सुनेर माइली धेरै खुसी भइन्। केही दिनसम्म अब यही चल्छ, उसले सोचिन्। त्यो गरिब राजकुमारी यही हो जसको घर सफा छ, त्यहाँ जहाँ टाढासम्म फोहोरको कुनै निशान छैन। उसको भोजन राजाको लागि पनि राम्रो छ। उनको कपाल र लुगा सधैँ सफा देखिन्छ। यो रहेको थियो अनुवादित चिनिया बालकथा माइली। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।